Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कर्णबहादुर थापासँग। नेकपा एमालेमा वर्षौँदेखि राजनीति गरिराखेको मान्छे, मन्त्री पनि भइसक्नुभयो, सांसद हुनुभयो, पार्टीको जिम्मेवारीमा हुनुहुन्छ। त उहाँसँग आज हामी नेकपा एमाले आज सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो। ऊ सरकारमा बसेर माओवादी केन्द्रसँग बसेर जसरी काम गरिराखेको छ त्यसबाट स्वयं नेकपा एमाले कति सन्तुष्ट छ। अस्ति नेकपा एमालेका अध्यक्षको अभिव्यक्ति पनि सार्वजनिक हो कि सरकारमा बसेर काम गर्न सकिन्न भने बस्ने किन, उहाँले एउटा महत्त्वपूर्ण सवाल खडा गर्नुभयो। बजेटको बारेमा उहाँका टिप्पणी सार्वजनिक नै भएका छन्। ती सबै हेर्दाखेरि एमाले सरकारप्रति त्यति धेरै सन्तुष्ट छैन भन्ने कुरा अध्यक्षकै अभिव्यक्तिबाट बुझ्न सकिन्छ। तैपनि एमालेलाई के बाध्यता छ कि माओवादी केन्द्रसँग सरकारमा बसिराख्ने, सरकारमा बसेर के गर्ने भन्ने उसले योजना बनाएको छ त, उसका न्यूनतम योजनाहरू के छन्? र अहिले एमाले सत्ता पक्षमा हो कि विपक्षमा, कारण र प्रश्न यसकारण जन्मिएको कि बजेटको सवालमा उसले जसरी प्रश्नहरू गरिराखेको छ, विपक्षको ढङ्गबाट उसले जुन सदनमा आवाज उठाइराखेको छ, यो भएन त्यो भएन यसरी हुँदैन, यसको अर्थ के हो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्षको अभिव्यक्ति हेर्दाखेरि, पार्टीका साथीहरूको अभिव्यक्ति हेर्दा, संसदमा एमालेका सांसदहरूको अभिव्यक्ति हेर्दाखेरि चाहिँ एमाले अलिकति विपक्षी नै हो जस्तो देखिएको छ, हैन? र संसदीय दलको बैठकमा केपी ओलीले पनि भन्नुभयो मनमा लागेको कुरा ढुक्कसँग भन्नु भनेर। भित्री कुरा चाहिँ के हो तपाईँहरूको?
अहिले पछिल्लो पटक जुन ढङ्गले बजेट आयो, यो बजेटका प्राथमिकता एक ढङ्गले तोकियो, बजेटका सिद्धान्तहरू एक ढङ्गले तय गरियो। अब बजेट भनेको अब यो कुनै लुकाउनु पर्ने केही विषय नै छैन। अहिले प्रधानमन्त्री, मन्त्री, मन्त्री भएकाको नजिकका आसेपासे नै भन्दा हुन्छ, त्यस प्रकारका मान्छेहरू र प्रधानमन्त्री, प्रधानमन्त्रीको पार्टी, उहाँको निर्वाचन क्षेत्र, मन्त्रीका निर्वाचन क्षेत्र, त्यसमा मात्रै बढी केन्द्रित छ। र नेकपा एमालेको सांसदहरूलाई पार्टीको अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलमा त्यस कारणले भन्नुभएको कि तपाईँहरूलाई लागेको कुरा यसमा भन्नुहोस्। अब सांसदको भूमिका भनेको त उहाँहरू त निर्वाचित भएर आउनुभएको, जनताप्रति पनि उत्तरदायित्व हुन्छ। अब देशलाई, समाजलाई सम्झेर या राष्ट्रिय भावनाले प्रेरित भएर बजेट निर्माण भएको भए त्यस ढङ्गको कुरा भन्नुपर्ने थिएन होला। यो त क्षेत्रीय भावनाबाट निर्वाचन क्षेत्र केन्द्रित, आफूले निर्वाचन कसरी जित्ने भनेर देशको साधन स्रोत, यो त राष्ट्रिय ढुकुटी हो नि।
हो त।
यो राष्ट्रिय ढुकुटीलाई व्यक्तिले आफ्नो निजी हितमा, निजी स्वार्थमा मन्त्री भएकाहरूको मात्रै हेर्नुभयो भने चाहे ती नेकपा एमालेबाट भएका हुन् या माओवादीबाट भएका हुन् या अरू कुनै पार्टीबाट भएका हुन्, अब उनीहरू त देशप्रति उत्तरदायी हुनु पऱ्यो नि।
मन्त्री भने त राष्ट्रिय भावनाबाट नै प्रेरित हुनुपर्छ। आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुने हो भने त मन्त्री किन हुने, मन्त्रीको सम्मान किन दिने राज्यले भने अब प्रधानमन्त्री त झनै राष्ट्रलाई मात्रै हेरेर उहाँको त कुनै विशेष निर्वाचन क्षेत्र त हुँदैन। तर अब अहिलेको यो बजेट हेर्नुभयो भने त्यो कुरा देखिन्छ प्रष्टै, आफू केन्द्रित, आफू निर्वाचन क्षेत्र केन्द्रित।
आफ्नो निर्वाचन क्षेत्र केन्द्रित,
त्यो निर्वाचन क्षेत्रको पनि आवश्यकताका आधारमा गरे पनि हुन्थ्यो। यतिसम्म चर्चा भएको छ कि बजेट त हालिएको छ, तर त्यो बजेट चाहिँ कार्यान्वयन हुने स्थिति नै छैन,
किनभने स्रोत नै छैन।
स्रोत छैन, तल फेरि आवश्यकता पनि त्यस बमोजिमको हुनु पर्यो। भनेपछि यति धेरै बजेट छ कि यो जुन अवधिका निम्ति भनेर बजेट त वर्ष वर्षमा आउँछ नि त, वर्ष दिनभित्र नहुने प्रकारको ढङ्गले एकातिर त्यसरी गरिएको छ। अब अर्कोतिर चाहिँ एकदमै पछाडि परेका दुर्गम अविकसित भएका क्षेत्रहरू जसलाई बजेट आउनुभन्दा अगाडि बजेटको सिद्धान्तमा, बजेटको प्राथमिकतामा छलफल गरिन्छ, त्यो छलफलका क्रममा त्यहाँ प्राथमिकता तोकिन्छ अनि ती प्राथमिकतालाई चाहिँ हेरिएको छैन अथवा प्रभावशाली मान्छेहरूले मात्रै बजेटमा बढ्ता उनीहरूको प्रभाव पनि बजेटमा देखियो।
र प्रभावशाली मान्छे कसरी प्रमाणित हुँदो रहेछ भने बजेट जहाँ पार्न सक्यो त्यो प्रभावशाली हो, बजेट जसले पार्न सकेन त्यो अप्रभावशाली हो,
हो हो, नीतिले काम गरेन।
नीतिले काम गरेन। त्यसो भएदेखि प्रधानमन्त्रीजीको पार्टीले पुरै बजेट चाहिँ आफ्नो मोनोपोली, आफूलाई जहाँ इच्छा लाग्छ त्यहाँ लगेर विनियोजन गर्यो।
यसमा चाहिँ उहाँहरू गैर जिम्मेवार प्रवृत्ति देखा परेको छ यसमा, किनकि राष्ट्रप्रति जिम्मेवारीको भावबाट काम गर्नुपर्छ प्रधानमन्त्री मन्त्रीहरूले। त्यसरी सम्झने बित्तिकै त यस्तो प्रकारको ढङ्गको व्यवहार देखिँदैन थियो नि त। उहाँहरू चिन्तित भनेको चाहिँ आफूमा मात्रै उहाँहरूको बढ्ता चिन्ता, समाजप्रतिको, समग्र देशप्रतिको, पछाडि परेको क्षेत्रलाई अगाडि बढाउँ भन्ने प्रकारको त्यसको त्यो भावनाबाट प्रेरित भएको देखिएन।
तर एउटा आम बुझाइ चाहिँ के हो भने एमाले बिना त यो सरकारको त कल्पनै गर्न सकिन्न। एमाले जुन दिन चाहिँ नि ल भन्छ त्यो दिन त सरकार गर्ल्याम गुर्लुमै ढल्छ। त्यस्तो महत्त्वपूर्ण पार्टीलाई व्यवस्था गरिकन प्रधानमन्त्रीले एक्लै हिम्मत गरेर आँट गरेर त्यो पनि बजेट ल्याएर मात्र हुँदैन, पास पनि गर्नुपर्छ, ल्याउन सक्नुभयो होला त।
उहाँले त्यो के सोचिरहनु भएको छ त्यो चाहिँ प्रधानमन्त्रीले जान्ने विषय भयो। अब उहाँहरूको मनोविज्ञान के प्रकारको देखिन्छ यो बजेट आएकोलाई हेर्दाखेरि। अब एमाले समर्थन त हामीलाई यसै पनि गरिहाल्छ। एमाले यो अहिलेको समीकरणलाई परिवर्तन गरौँ, नयाँ समीकरणमा जाउँ अथवा नयाँ खालको समाज सहकार्यमा जाउँ भन्नेमा अहिले छैन। एउटा एक खालको घेराबन्दी जो नेकपा एमालेका विरुद्धमा भएको थियो त्यो घेराबन्दीलाई बल्ल बल्ल तोडेको स्थिति छ। बाध्यतापूर्वक पनि यसलाई स्वीकार गर्छ होला भन्ने प्रकारको मनोविज्ञानले काम गरिरहेको छ कि अब नभए अब उहाँको मनमा भएको कुरा त अब थाहा पाउन त गाह्रो हुने कुरा भयो।
मतलब चाहिँ एमालेसँग अर्को भरपर्दो विकल्प छैन, बाध्यतावश पनि माओवादी केन्द्रसँग मिलेर सरकार बनाइरहनुपर्छ, त्यसकारण ऊ बसिरहन्छ, इच्छा नगरेर मन नलागेर पनि भन्ने प्रचण्डको बुझाइ हुनसक्छ।
भने त्यस्तो उहाँको मनोविज्ञान चाहिँ त्यस्तो हो कि भन्ने पनि लाग्छ। तर अब एमाले चाहिँ फेरि केमा छ भने बजेटका सन्दर्भमा बजेट ठिक ढङ्गले आएको छैन, बजेट सन्तुलनकारी पनि छैन, बजेटका सिद्धान्त र प्राथमिकता जुन तोकेको थियो त्यस विपरीत छ। त्यस कारणले सांसदहरूले आफ्ना कुराहरू राख्नुहोस् नेकपा एमाले भने पनि नेकपा एमाले अहिले तत्कालै यसको विकल्पमा अर्को कुनै केहीमा जाउँ भन्ने प्रकारको राजनीतिक हिसाबले त्यस निष्कर्षमा पुगेको स्थिति छैन, विकल्प खोजिराखेका छैन।
विकल्प खोजिराखेका छैन।
अब यसको लागि त विकल्प केही खोज्नै पर्दैन नि। एमाले म छोडिदिन्छु भनेपछि त त्यसपछि जो आएर आफै जोडिएपछि भयो, होइन भने त यसको त कुनै आफ्नै कुनै जग आधार स्ट्रेन्थ त यो अहिलेको सरकारको छैन। यसको मूल फाउन्डेसन त नेकपा एमाले हो।
भनेको मतलब चाहिँ एमालेको पारा जुन दिन चढ्छ हामी छैनौँ सरकारमा भनेपछि सकित हाल्यो।
हो, अब यो दुईटा पार्टी का बिचमा अथवा यो कसले के कुरामा यो बिचको अवधिमा लाभ लिइहाल्ने यसमा मात्रै रुमलिनुभन्दा मैले चाहिँ एउटा अब पार्टीले त अब अर्को कुनै धारणा बनाएको स्थिति मैले देखेको छैन, तर मलाई एउटा राजनीतिक कर्मीका हिसाबले, देशको नागरिकका हिसाबले वस्तु र परिस्थितिलाई जुन ढङ्गले जुन वस्तुगत परिस्थिति अहिले आइरहेको छ यस हिसाबले हेर्दाखेरि यो निश्चित पार्टीहरू मिलेर कुनै पार्टीका विरुद्धमा गोलबन्द हुने या कुनै पार्टीलाई टार्गेट गरेर कमजोर बनाउनका निम्ति को राजनीतिक खेल जो नेपालको राजनीतिमा अलि लामो समयदेखि अलि यसका पृष्ठभूमि हेर्ने हो भने 51 सालबाटै 52 सालतिरबाटै सुरु भएको थियो। अब यो खेलको चाहिँ अन्त्य गरिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँले जुन ठ्याक्कै एउटा तुलना गर्नुभयो नि अघि, त्यो 51 सालको त्यो विकृति, त्यहाँदेखिको 56 सालसम्मको एक विकृति विसङ्गति होइन, त्यो लेनदेन खरिद बिक्री हुने नहुने सबै कामहरू भयो नि त त्यति बेला।
भयो
आज पनि हामीसँग त एक खिचडी सरकार नै छ नि त होइन।
हो।
एउटा अलिकति मुन्टौट बटार्यो कि सरकार ठहर्यो, एउटाले नाइ भन्यो कि सरकार बनेन,
अनि यहाँ त अहिले व्यक्तिलाई खुसी पार्नका लागि राज्यको साधन स्रोत व्यक्ति केन्द्रित भयो कि समाज केन्द्रित हुनु पर्यो नि त, राष्ट्र केन्द्रित हुनु पर्यो नि।
बजेट त्यसको नमुना बन्यो।
बजेट त्यसको नमुना बन्यो। अब बजेटसम्म पनि आइपुग्दा त्यहाँ आइपुग्यो।
यहाँनिर तर होइन, तर यहाँनिर होइन, तर
म त के भन्दैछु भने राजनीति नै केमा आयो भन्नुहुन्छ भने राजनीतिमा मान्छेलाई पद दिने, राजनीतिमा मान्छेलाई साधन स्रोत सुविधा दिएर अनि राजनीतिमा डोर्याउनु पर्ने, राजनीतिमा पक्षमा पार्नुपर्ने। राजनीतिको पक्ष विपक्ष भनेको त मूल्य, मान्यता, सिद्धान्त, विचार यो न हुनु पर्यो होइन, दर्शन, त्यसमा छलफल हुनु पर्यो, त्यसमा बहस हुनु पर्यो। को मान्छेलाई भन्दाखेरि व्यक्ति भन्नाले पनि को व्यक्ति भन्ने राजनीतिमा लागेका पद खानका निम्ति, पदका निम्ति जे पनि गर्ने मान्छे, मान्छे भन्नाले कुनै व्यक्ति भन्नाले समाजको मान्छे होइन, पीडामा परेको मान्छे होइन, अप्ठ्यारामा परेको मान्छे होइन,
त्यस्तो मान्छे जो अवसरवादी छ,
जो अवसरवादी छ, जो राजनीतिमा छ, जसलाई पदीय आकाङ्क्षा परिपूर्ति गरिदिनका लागि भनेर राज्यका पार्टीका नेताहरूले त्यसका बारेमा सोच्नुपर्ने।
त्यस्ता मान्छेको झोली कहिले भरिँदैन, अनि पार्टीले चाहिँ दिइराख्नु पर्यो।
कहिले भरिँदैन, दिइराख्नु भन्नाले यो सम्भव छैन। एउटाको भर्नु होला, अर्को खाली हुन्छ नि त, अनि फेरि त्यसको भरेर भन्नाले समाज कहाँ जाँदैछ? हामीले ल्याएको जुन रोजेर लडेर ल्याएको लोकतान्त्रिक व्यवस्था
तर मैले भनेको एमाले जस्तो पार्टीले प्रधानमन्त्रीलाई करेक्सन गर्न चाहँदा त अहिले सक्छ नि, एकै घन्टामा सक्छ नि, सक्दैन र?
अनि यिनलाई नै मात्रै करेक्सन गरेर के गर्नुहुन्छ?
होइन कम्तीमा होइन मैले बुझेँ, तर कम्तीमा बजेट त सन्तुलित आउँथ्यो।
मेरो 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 विश्लेषण तपाईँलाई मैले के सुनाउँदै थिएँ भने यो अहिलेको जस्तो जुन समीकरणको सरकार बनिराखेको छ, बन्दैछ, म चाहिँ के निष्कर्षमा छु भने नेपाली नागरिक, मैले अघि पनि भने, एउटा राजनीतिक शास्त्रको विद्यार्थीका हिसाबले हेर्दाखेरि यस प्रकारको यी साना दलहरूलाई सँगै राखेर अब हिजो काङ्ग्रेसले त्यसलाई सँगै राखेर एमालेका विरुद्धमा प्रयोग गर्ने खालको एउटा स्थिति बन्यो। किनकि यो सारा चिजको प्रारम्भ चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट आन्दोलनको मूल नेता नेकपा एमालेका विरुद्धमा काङ्ग्रेसले नै यो प्रारम्भ गरेको हो। मेरो भनाइ चाहिँ के छ भने उसले प्रारम्भ गरेको भए पनि काङ्ग्रेस स्वयंले पनि के कुरा महसुस गर्नु पर्यो भने अब यो जम्मै जे जे गरियो यस बिचमा त्यसको परिणाम त केही पनि आएन होइन, राज्य स्रोतको दोहन मात्रै भयो, दुरुपयोग मात्रै भयो।
दोहन बाहेक मात्र
त्यसले भएको के छ भन्नुहुन्छ भने राजनीतिक पार्टीहरूप्रति जनताको अविश्वास बढेको छ, सम्मान घटेको छ, नेता र नेतृत्वप्रतिको सम्मान घटेको छ। अनि के यसले अनि हाम्रो भविष्य उज्जवल हुन्छ त? न भविष्य उज्जवल हुन्छ, न चाहिँ हामीले गरेको योगदानको पनि कदर भइरहेको छैन।
उल्टा गाली खानु पर्यो।
गाली खानु परेको छ नि त। मान्छेले त धेरै ठुलो कन्ट्रिब्युसन पनि गरेका छन् नि त यो व्यवस्था ल्याउनका निम्ति।
तपाईँको आशय चाहिँ यो खुद्रा मसिना पार्टीहरूलाई जोडेर यो केपी ओली भन्नुहुन्छ नि टालाटुली बटुली होइन, यो टालाटुली बटुली गरेर एउटा पुतली बनाइरहने कि काँग्रेस र एमाले मिलेर सरकार बनाउने भन्ने तपाईँ त्यतातिर ध्यान केन्द्रित गर्छ?
हो हो, मैले चाहिँ नेपालका सबै राजनीतिक पार्टी म बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, राजनीतिक विश्लेषकहरू, विद्वानहरू, बुद्धिजीवीहरू, विभिन्न पेसा र व्यवसायमा रहेका सबै मान्छेहरू र राजनीतिमा लागेका नेताहरूलाई के भन्न चाहन्छु म भने, अब हामी यो सङ्कीर्ण स्वार्थबाट, पूर्वाग्रहबाट, प्रतिशोधको सोचबाट हामी मुक्त हौँ। हामी देशलाई सम्झेर अलिकति काम गरौँ कि देशलाई त केन्द्रबिन्दुमा राख्नु पर्यो नि भने।
कम्तीमा बेलुका सुत्दाखेरि निन्द्रा लागोस्,
निद्रा त मान्छेलाई लाग्नु पर्यो। मैले जब म राजनीतिमा लागिराखेको छु, मलाई तनाव केमा छ भने म गरिराखेका काम मै सन्तुष्ट छैन। अब प्रधानमन्त्री प्रचण्ड गजब सन्तुष्ट हुनुहोला त? मैले कति मान्छेको चित्त बुझाएर, ल कुनै पनि प्रदेशको मुख्यमन्त्री भन्नुहोस् त, एउटा एउटा मान्छेले समर्थन छोडिदियो भने त्यसको सरकार जान्छ। अब त्यो मान्छे चाहिँ सन्तुष्ट भएर एकदम खुसीले उत्साहले काम गरिराखेको होला त?
एकजनालाई फकाउनु
एकजनालाई फकाउनका निम्ति। ल अहिले भन्नुहोस् त, गण्डकी
हो।
प्रदेशको त्यही एउटा मान्छे होइन, एउटालाई समर्थन गर्छ आज उसको सरकार बनाएको छ, भोलि अर्कालाई समर्थन गर्छ उसको सरकार बनाएको छ। अब उसैलाई खुसी पार्नका निम्ति भनेर साराले सोच्नुपर्ने। त्यसै गरिकन तपाईँको सुदूरपश्चिम प्रदेशको सरकारको कुरा गर्नुहोस्, कोशीकै कुरा गर्नुहोस् तपाईँ।
कोशीको कुरा गरौँ,
भनेपछि त यो परिस्थितिको यो परिस्थितिको अन्त्य गर्ने बाटो के हुनसक्छ त? अहिले भएका मध्ये चाहिँ विकल्प के हो?
तपाईँले देखेको चाहिँ यसमध्येको उत्तम विकल्प भनेको ठुला दुई पार्टीहरू मिलौँ सरकार निर्माण गर्नको लागि।
ओ ल, त्यसो भयो भने त्यो चाहिँ त हामीसँग भएका विकल्पमध्ये राजनीतिले गर्ने के हो भन्नुहुन्छ भने, राजनीति, म एउटा कुरा तपाईँलाई एउटा वाक्यांश म तपाईँलाई भन्न चाहन्छु, राजनीति समस्या खडा गर्ने त्यो शास्त्र होइन, त्यो विधा होइन। समाजका समस्यालाई समाधान गर्ने यो विधा हो र यो प्रभावकारी एउटा प्रणाली हो।
भनेपछि तपाईँ यो निष्कर्षमा पुग्नुको पछाडि चाहिँ यो साना साना दलहरू जोडेर सरकार बनाएर परिणाम दिन सकिन्न भन्ने तपाईँले एउटा सेल्फ रियलाइजेसन चाहिँ
होइन, मैले यसो हेर्दाखेरि मैले भन्नु खोजेको तपाईँलाई कहाँ पुर्याउनु खोज्दै थिएँ भने, जुनसुकै परिस्थिति हुन्छ नि, वस्तुगत परिस्थिति, त्यस परिस्थितिको पहिले आकलन गरेर विश्लेषण गरेर त्यहीँभित्र तपाईँले समाधान खोज्ने हो नि त, होइन?
हो।
अहिले चाहिँ खोज्न लागि समाधान के त भन्दाखेरि कसैको बहुमत छैन, अब बिचैमा अर्को निर्वाचन भइहाल्दैन, आवधिक निर्वाचन हुँदैछ 84मा भने यस बिचमा तपाईँले चाहिएको हामीलाई के छ? राजनीतिक स्थायित्व छ, चाहिएको समृद्धि हो। तर राजनीतिक स्थायित्व नभइकन त काम त अगाडि बढ्ने भएन, कुनै दीर्घकालीन काम तपाईँले गर्न सक्नुहुन्न। त त्यसो हो भने के विकल्प हो त भन्दा साना दल मिलाउने खालको जुन कुरा थियो, एक मात्रै मिलेर हुँदैन, अनि अनेकलाई मिलाउनुपर्छ। अनेकलाई मिलाउनका निम्ति हाबी के छ भन्दाखेरि नीति छैन, विचार छैन, मूल्य, मान्यता, दृष्टिकोण केही पनि प्रभावी छैन। प्रभावी के भइदिएको छ भन्दा व्यक्तिगत स्वार्थ भएको छ। भनेपछि यस परिस्थितिमा अब एउटा प्रभावकारी विकल्प के देखिन्छ त भन्दा दुईटा पार्टी कम्तीमा नेकपा एमाले र नेपाली काँग्रेस मिल्यो भने त कम्तीमा 3 वर्ष बाँकी छ, 3 वर्षभन्दा अलि कति बाँकी छ, त्यो जति होला समय, त्यो समयसम्म त प्रदेशको पनि ढुक्कले सरकार चल्छन् अनि सङ्घीय सरकार पनि ढुक्कले त चल्छ नि त।
सरकारको
अरू पनि दुई मिल्ने बित्तिकै अरू पनि फेरि टाढेर त्यहाँभन्दा उछिटेर कहीँ जान सक्दैन, होइन? उनीहरू पनि त्यहीँभित्र मिलेर अगाडि बढ्न एउटा बाध्यताको परिस्थिति पनि बन्न सक्ला। अथवा यति मात्रै होइन, अर्को सँगै के अहिले चलिरहेको स्थिति छ भन्नुहुन्छ भने अहिलेको प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भन्यौँ, सङ्घीयताको हामीले अभ्यास गऱ्यौँ, अथवा अहिले जुन निर्वाचन प्रणालीमा हामी अहिले छौँ, जुन आर्थिक प्रणालीमा छौँ र जुन अहिले न्यायिक प्रणालीमा छौँ, यो सर्वत्रतिरबाट न न्यायको स्थिति छ, न राजनीतिप्रति विश्वास बढेर गएको छ। त्यो सबै चाहिँ बढाउने केले हो त भन्दा नेतृत्व गर्ने सरकारले हो, होइन? त्यसले चाहिँ जनताको विश्वास आर्जन गर्ने त हो नि। त्यो आर्जन गर्न उनीहरू किन सक्दैन त भन्दाखेरि कुनै प्रभावकारी ढङ्गले कामै गर्न सक्ने स्थिति बनेको छैन। हो, यस परिस्थितिमा त अब कम्तीमा स्थायी सरकार बन्यो भनेपछि अब व्यक्ति व्यक्तिलाई खुसी पार्नबाट मुक्त के गरी हुन सकिन्छ, यो त सोच्नु पऱ्यो नि। अहिले चाहे प्रचण्ड म थिएँ भने या तपाईँ हुनुहुन्थ्यो भने पनि, या केपी शर्मा ओली तपाईँ हुनुहुन्थ्यो भने पनि, होइन, त्यो ठाउँमा त बाध्यता त उही हो नि, होइन?
हो,
मान्छे खुसी पार्नु पर्यो, जोसुकै होस् न, उहाँहरूको नियतमा शङ्का नगरौँ, उहाँहरूको नियत सबै होला अरे।
जोसुकै होस् आइलाग्ने समस्या त्यही नै हो।
त यहाँनिर सोच के बदल्नु पर्यो भने यसमा मुख्य रूपमा नेकपा एमाले नेकपा एमाले भन्दा बढ्ता जिम्मेवार भएर सोच्नुपर्ने चाहिँ काङ्ग्रेसले यो एमालेका विरुद्धमा गठबन्धन गरेको हुनाले त्यो उसको मस्तिष्कबाट हटेको छ कि छैन, हट्नु पर्यो।
एमाले र माओवादी मिलिदियो भनेदेखि त यिनीहरूको त प्लस हुन्छ,
मिल्दियो भनेपछि त फेरि म कर्नरमा पर्छु भन्ने काङ्ग्रेसले लागेको छ। अब सैद्धान्तिक रूपमा पार्टी नै एक हुने भएपछि त त्यो उसको त्रासले त केही पनि काम दिँदैन होइन, त्यो रोकेर रोकिने चिज पनि भएन।
दिँदैन।
कम्युनिस्टहरू हामी एक हौँ, हामी एउटै पार्टी बनाउँछौँ भने त भयो होइन, बनाएकै त टुटायो भने कसरी बन्ला, त्यताको अर्को बाटो छ त्यता नजाउँ होइन। भनेपछि यहाँ भइदियो के भन्नुहुन्छ भने त्यही माओवादीलाई कसले प्रयोग गर्ने, 32 सिटवालालाई, अनि त्यसले अर्कोलाई प्रभाव पार्ने भयो। अर्को अब 10 सिटवाला छ पार्टी छ, अर्को समाजवादी होइन, त्यसको पनि केही थपिने भयो। भनेपछि एक अर्कालाई प्रयोग नगर्ने, एक अर्काका विरुद्धमा प्रयोगको राजनीति सकौँ भन्नेमा छलफल गरौँ न भने क्या मैले।
प्रचण्डजीले अस्ति भनेको हामीसँग जादुवाला नम्बर छ र जादुमय शक्ति छ, र जादुले यसको सदुपयोग गर्यो भने 5 वर्ष हामी प्रधानमन्त्री हुने सरकारमा रहने सम्भावना छ। उहाँले पार्टी कार्यकर्तालाई सम्बोधन गर्नुभयो नि।
हो हो हो,
यो जादुको चाहिँ तपाईँहरूसँग सूत्र पनि यति नै हो, जादुलाई तोड्ने पनि सूत्र यति नै।
यति हो। जादुको सूत्र, जादु साधु सबै उहाँको केही पनि काम लाग्दैन। उहाँको नियति के बनिसक्यो भने या उहाँले अब कम्युनिस्ट पार्टीका नाममा अब छुट्टै कम्युनिस्ट पार्टी चल्दैन, अब कम्युनिस्ट आन्दोलनको मूल नेता विचारले पनि, सङ्गठनले पनि, जनसमर्थनले पनि त्यो नेकपा एमाले बनिसक्यो। त्यति कुरा उहाँले स्वीकार गर्नु पर्यो।
आम जनतामा अहिले एउटा जुन मास फ्रस्ट्रेसन छ नि होइन, यहाँ के पनि हुँदैन, बर्बाद भयो, यी नेताहरूले खत्तम पारे, यी पार्टीहरूले स्वाहा पारे, यो जुन एउटा मास फ्रस्ट्रेसन छ नि यसलाई पनि चिर्छ होइन यसले।
हो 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 होइन, मास फ्रस्ट्रेसनलाई यदि चिर्न सक्नु भएन भने त तपाईँ जेका लागि राजनीति गर्नुभयो त्यो सान्दर्भिकता समाप्त हुन्छ नि त। यस दिशामा मान्छेले किन नसोचेको भने कि दिनदिनै गाली मान्छेले किन खाइरहेका छन्? ल सबै मान्छेले, अहिले केही मान्छेले त गल्ती गरे होला राजनीतिमा लाग्नेले, सबै 100% मान्छेले गल्ती गरेका छन् त गाली त त्यसले पनि त खाइरहेका छन् नि, सबैले खाइरहेका छन् नि त।
सबैले खाइरहेछ
भनेपछि यो चिज के को अभिव्यक्ति के को हो त? असन्तुष्टिको।
असन्तुष्टिको
हामीले ठिक ढङ्गले काम नगरेको कारणले गर्दाखेरि हो। भनेपछि यस बिचमा तपाईँले ठिक ढङ्गले काम कसरी गर्न सक्नुहुन्छ भने मेरा नीति, मेरा पार्टीका नीति म जति पनि फलाकौँला, काङ्ग्रेसले काङ्ग्रेसको फलाक्ला त मान्छे पत्याउँदैन नि, होइन?
यो। तर मलाई एउटा लागेको कुरा चाहिँ ठिक ढङ्गले काम गर्न त आफू जहाँ छ त्यहीँबाट पनि प्रारम्भ गर्न सकिन्छ नि होइन। जस्तो चाहिँ अहिले सरकार छ, ठिक छ, तपाईँहरू हुनुहुन्छ, माओवादी छ, अर्को छ, अर्को छ, एउटा मिलेर एउटा सरकार बनेको छ, अर्को पार्टी विपक्षमा छ, त्यो चलिरहन्छ, यो भइ नै रहेको कुरा हो। अहिले तत्काल देखिएको भर्खर राजदूतको चाहिँ नियुक्ति भयो, एक त ह्वात्त फिर्ता गरियो, त्यसमै प्रश्न थियो, नियुक्ति गरियो, एकजनाले म खान्न सोद्धा पनि नसोधिकन राजदूत बनाउने उहाँको उत्तर छ। अर्को मान्छे भन्छ होइन म्यान पावर व्यवसायीलाई राजदूत बनाउने, फलानु एनजिओको मान्छेलाई राजदूत बनाउने। सुधार त यहीँबाट पनि गर्न सकिन्थ्यो नि, यहाँ एमाले जस्तो पार्टी किन चुक्यो भने क्या?
ठिक हो। म तपाईँलाई अलिकति यहाँनिर कुरा अर्को गर्दै थिएँ, अघि उता गएको छ, त्यसमा म तपाईँकोमा आउँछु। यो पनि सबै के हो भने नि, असन्तुष्टिको स्थिति भएपछि त्यो प्रभावी असन्तुष्टि हुन्छ कि असन्तुष्टि प्रभावी भएको तपाईँ समाजमा हुनुहुन्छ, परिस्थितिमा हुनुहुन्छ भने त्यहीँभित्र तपाईँ एकदमै शुद्ध भएर, एकदमै राम्रो भएर काम गर्न सक्नुहुन्न कि। यो यहाँ पनि के को यो अभिव्यक्ति हो त भन्दाखेरि भागभन्डा न हो। सामान्य त तपाईँले उठाएको प्रश्न जो राजदूतको कुरा छ, भागभन्डा नहुनुपर्ने हो नि त, होइन? योग्यतम मान्छे राष्ट्रको प्रतिनिधित्व गरेर जाने हो नि त।
त्यही त,
मन्त्री त बरु देशैभित्रको हो, राजदूत भनेको त देशको प्रतिनिधित्व गरेर जाने हो नि त। त्यो कुनै पार्टी विशेषको भइकन जानुपर्ने खालको परिस्थिति बनेपछि अनि त्यसले चाहिँ त्यही पार्टीभित्र पनि के कारणले कसको कुन भागमा पर्या हो, त्यहाँभित्र पनि अनेक नेता छन्, होइन? कुन चाहिँ नेतालाई खुसी पार्नका निम्ति राजदूत हुनु परेको छ भनेपछि यो जे उद्देश्यका निम्ति जे काम गर्दैछौँ त्यहीँ बिग्रिराखेको छ कि। मुहानमा तपाईँको फोहोर भयो भनेपछि त अब धाराको पानी त सफा त आउँदैन नि, फोहोरै आउँछ।
फोहोरै आउँछ
त्यस कारणले म कहाँ गइराखेको थिएँ भन्नुहुन्छ भने अघि यो प्रणालीमा पनि जो संविधानमा छ नि
होइन। होइन, यही प्रसङ्गमा तपाईँहरूले सोध्दै नसोधिकन चाहिँ सुशील प्याकुरेललाई किन राजदूत बनाउनलाई सिफारिस गर्नुभयो त?
त्यो गलत हो, त्यो त्यही त त्यो गलत हो। किनकि उहाँले आफैले नै मलाई नसोधिकन किन बनाएको भनेपछि त अनि अब हामी अरूले त त्यसमा केही भन्नुपर्ने कुरै भएन नि, सोध्न पर्यो, इच्छा हुनु पर्यो काम गर्ने, होइन?
तर हो त, त्यही त, एमाले जस्तो परिपक्व पार्टीको लागि त यो त
न त्यहाँ एउटा अर्को प्रसङ्गमा तपाईँले जोड्दै थिएँ, त्यो नेकपा एमाले र नेपाली काँग्रेसका बिचमा किन सहकार्य सहमति हुन आवश्यक छ भन्नेमा अब अहिलेको निर्वाचन प्रणालीमा ठुलो प्रश्न चिन्ह उठेको छ। राजनीतिक स्थायित्व सबैले खोजेका छन्। यो राजनीति अहिलेको जुन निर्वाचन प्रणाली छ, यो प्रणालीबाट बहुमत कुनै पनि पार्टीको आइहाल्दैन,
बडा मुस्किल छ।
होइन, बडा मुस्किल छ। आम मान्छेको भोगाई बुझाइ यो चाहिँ व्यवहारबाट सिद्ध भएको, होइन, व्यवहारबाट प्रमाणितै भइसकेको चिज हो यो। अनि सङ्घीय प्रणाली छ अहिले। अनि यो जो सङ्घीय प्रणालीको प्रभावकारिता हो नि, जे आवश्यकताले हिजो भनियो, अब आज अब म सुदूरपश्चिम प्रदेशको एउटा प्रसङ्ग तपाईँले सुनाउँछु। पहिले पहिले चाहिँ योजना किन्नका निम्ति मान्छेले झोलामा पैसा बोकेर आउँथे। मलाई सांसदले भनेको कुरा भन्दैछु, सामूहिक रूपमा सांसदले आएर भनेको कुरा। अब अहिले त मान्छे त डोकोमा पैसा बोकेर आउन थाले, योजना किन्न के, योजना किन्न।
योजना किन्नलाई
अहिले बजेट भनेको चाहिँ किन्ने हो क्या पहिले, होइन, हाल्ने पार्ने आवश्यकताले होइन, होइन।
ए पार्ने हाल्ने होइन, आवश्यकताले होइन।
अब यो तहको स्थिति बनाएको छ। अब यसबाट कसरी विश्वास आर्जन हुन्छ जनताको भनेपछि अब यो प्रणालीका ठाउँमा पनि त सोच्न पर्ने छ नि त, होइन। त यो सोच्नका निम्ति पनि अहिलेको संविधान संशोधन गर्नु पर्यो। संशोधन गर्नु पर्यो भनेपछि दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमत कुनै निर्वाचनबाट सम्भव छैन, सामान्य बहुमत त सम्भव छैन भनेर निर्वाचन प्रणालीमाथि पुनर्विचार गर्नु पर्यो भन्ने तहमा आम मनोविज्ञान बनेको छ भने यसो गर्नका निम्ति पनि त प्रमुख पार्टीहरू त मिल्नु पर्यो।
मिल्नु पर्यो,
हिजो प्रमुख पार्टी मिलेरै पञ्चायतको अन्त्य गरेको हो, गणतन्त्र ल्याउन बेलामा पनि प्रमुख राजनीतिक पार्टी मिलेरै गरेको हो भने अब यसको अहिलेको यो कार्यान्वयन गर्नका निम्ति पनि त प्रमुख राजनीतिक पार्टी त मिल्नु पर्यो नि त।
मिलेकै संशोधन जरुरी छ।
संशोधन जरुरी छ, संशोधन त्यसै हुँदैन, इच्छाले हुने कुरा पनि भएन। भनेपछि यहाँनिर अलिकति प्रोएक्टिभ हुनु पर्यो राजनीतिक दल,
मतलब एउटा लार्जर इन्ट्रेस्टमा
लार्जर इन्ट्रेस्टमा सङ्कीर्ण स्वार्थहरू सबै त्याग्नु पर्यो के।
यति धेरै गाली खाइराख्नु भएको छ तपाईँहरू, बिहानदेखि बेलुकासम्म कुद्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, सङ्घर्ष त गरिराख्नु भएको छ नि होइन? त्यसमा पनि पाएको त तपाईँहरूले गाली नै हो नि त फेरि होइन? त्यो
अहिले सबभन्दा धेरै उपहार ठुलो पाएको भनेको चाहिँ गाली हो।
चोर, डाँका, देश बेचुवा होइन, दलाल दलाल, बिचौलिया, मतलब यी सबै चिज भनेको चाहिँ के हो भन्दा नेता।
राष्ट्रघाती, दलाल, बिचौलिया सबै नेता। सबै चिजमा फेरि मान्छे छन चाहिँ छन्
यसबाट तपाईँहरूलाई के मजा छ त?
होइन। यसमा जो जो जुन जुन जनताको आरोप छ नि, त्यो जनताको आरोपमा फेरि 100% असत्य छैन, त्यो
यो गालीबाट के मजा छ? त्यहाँ फेरि केही सत्यता छ।
केही सत्यता छ। मान्छे छन् त, राजनीतिमा लाग्ने मान्छे छन् नि त। राजनीतिमा लागेकै मान्छे दलाल छन्, राजनीतिमा लागेकै मान्छेहरू बिचौलिया छन्, होइन। राजनीतिमा लागेकै मान्छेहरू चाहिँ अब विभिन्न प्रकारका फट्याइ छुल्याइ जे जे गरेर हुन्छ, जाल झेल षड्यन्त्र जे गरेर हुन्छ, लाभ प्राप्त गरिराखेका छन्, पद प्राप्त गरिराखेका छन्। तिनै मान्छेहरू चाहिँ छेपारोको रङ फेरिए जस्तो गएर फेरिएका पनि छन्, होइन। यही प्रणालीलाई दुरुपयोग गरिकन मान्छेले आसेपासेदेखि लिएर सबैलाई सङ्घर्ष योग्यता क्षमताबाट अगाडि बढ्ने भन्दा पनि उनीहरूलाई पद प्राप्त भएकै छ, ती दृष्टान्त पनि छन्।
यो पुरानो पार्टीहरू भनेको एमाले, काँग्रेस, अब माओवादी पनि यसमा जोडिएको छ। यी पार्टीहरू चाहिँ विफल भए, यिनीहरूबाट सम्भव छैन भनेर आएको पार्टी त रासोपा हो नि त होइन? रविजी पनि त्यो सहकारी काण्डमा मुछिनुभयो, समिति गठन भएको छ क्यारे, त्यसले के रिपोर्ट त्यसलाई हेर्न बाँकी छ। यो कुराले तपाईँहरूलाई कति तनाव दिएको छ कि हाम्रो असफलताले, असक्षमताले या अकर्मण्यताले रासोपा उदाइसक्यो, भोलि बालेनहरूको पार्टी उदाउला अथवा अरू कोही आउला, हाम्रो कन्स्टिट्युएन्सी नजोगिने भयो भन्ने कुराले अलिकति भयग्रस्त हुनुहुन्छ कि हुनुहुन्न?
मैले त्यो त एउटा उखान भन्छन् मान्छेलाई, त्यो तावाको माछा भुङ्ग्रोमा भन्ने जस्तो मात्रै कुरा हो। त्यो तावाको माछा चाहिँ उफ्रेर चाहिँ उम्किन खोज्दाखेरि कहाँ जाने भन्दाखेरि भुङ्ग्रामा पर्ने भन्ने जस्तो, होइन। त्यो यी पार्टीको विकल्प यो रासोपा अथवा कोही स्वतन्त्र नामका, होइन, राजनीतिलाई चाहिँ रात दिनै गाली गर्नुहुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्ने मान्छेहरूले, अनि आफू चाहिँ उहाँहरू राजनीति नै गरिरहनु भएको छ। मलाई अचम्म लाग्दो कुरा चाहिँ त्यो छ कि होइन, राजनीतिक पार्टीलाई चाहिँ गाली गर्ने, उहाँको पार्टीको नाम न के अरे स्वतन्त्र हो, तर काम के गरिरहनु भएको छ त? राजनीति नै गरिरहनु भएको छ नि।
राजनीति गरिराख्नु भएको छ।
उहाँले राजनीति के गरिरहनु भएको छ त भन्दाखेरि विगतमा काम गरेका पार्टीलाई गाली गर्नुभएको छ। पुरानो भन्नुहुन्थ्यो उहाँहरूलाई। अब पुरानो र नयाँ भनेको कति काम गर्दाखेरि नयाँ र पुरानो हुन्छ, होइन? यसका व्याख्या पनि फेरि त्यसरी गऱ्यो भने त अनेक निष्कर्षमा पुग्नुपर्ने हुन्छ। कति भएपछि नयाँ हुन्छ, कति भएपछि पुरानो हुन्छ। त सैद्धान्तिक र राजनीतिक हिसाबले भन्ने हो भने राजनीतिक पार्टी विचारका हिसाबले दाजिन्छ, तुलना हुन्छ। विचार पुरानो हुँदैन, विचार सान्दर्भिक असान्दर्भिक भन्ने हुन्छ। अहिलेको जो हामीले जो उदार लोकतन्त्र भनेर भनिएको विचार, अनि त्यो चाहिँ कहाँबाट गाइडेड छ? त्यो त प्लेटोबाट गाइडेड छ त। प्लेटो त ईसापूर्वमा जन्मेका मान्छेहरू हुन्। अहिलेको शिक्षा प्रणाली, प्लेटोले भनेको शिक्षा प्रणाली अहिलेको हाम्रो शैक्षिक के अरे पाठ्यक्रमभित्र प्लेटोका मान्यताहरू छन्, होइन? अनि तपाईँको मतलब त्योभन्दा अगाडिका ठुल्ठुला दार्शनिकहरू, ती दार्शनिकहरूले भनेका चिजहरू पनि त्यसमा पनि अहिलेको समाज जान सकिरहेको छैन। अनि के पुरानो र नयाँ भने चाहिँ के हिसाबले तपाईँले हेर्नुहुन्छ, भन्नुहुन्छ, होइन?
तर पब्लिकले पत्याउनु चाहिँ पत्यायो
हो, अब पत्याउने भन्ने कुरा भने त कस्तो हो भन्नुहुन्छ भने जनताको चेतना स्तर, अवस्था, त्यहाँभित्रको त्यो राजनीतिक प्रणालीले गरेको काम, यो अनेक कारणले त्यसको सार के हो त भन्नुहुन्छ भने असन्तुष्टिको अभिव्यक्ति नै हो त्यो। असन्तुष्टिलाई तपाईँ सङ्गठित गरेर देश बनाउन सक्नुहुन्न, समाज बदल्न सक्नुहुन्न, समाजका निम्ति त्यो झन् घातक हो त्यो।
तर उहाँहरू त मिसन 84 भनेर लागिसक्नु
हो। अब मिसन जो भन्नुभएको थियो उहाँहरूको मिसन एउटा त 84वाला उहाँहरूको अहिलेको यो पछिल्लो दुईटा उपनिर्वाचनहरू भए, त्यहाँ पनि रासोपाको के हो त पोजिसन, अब त्यो कतातिर जाँदैछ, त्यसले सेफ लिन्छ कि त्यो चाहिँ उही हावाहुन्डरी हुन्छ नि, बाढीले यथार्थमा नदीको पानी कति छ त्यसको एउटा आकार लिनका लागि त आकारमा गइसकेपछि थाहा हुन्छ, होइन? त्यो त आकार नलिँदै त्यो बाढी आएको बेलामा त पानीको कति हो त के अरे स्तर, के अरे त्यो कुन धरातलमा छ अथवा त्यसको कति घनत्वमा छ भन्ने त थाहा पाइँदैन नि, होइन?
स्तर होइन। मतलब रासोपा डिक्लाइन हुँदै गरेको देख्नु भएको छ तपाईँले?
उनीहरू रासोपा मात्र होइन, यस्तो प्रकारको नीतिहीन, विचारहीन, लक्ष्य उद्देश्यहीन, कुनै दर्शन, कुनै सिद्धान्त, कुनै मूल्य मान्यता विहीन जहाँनिर जसलाई जे गरी भड्काउन सकिन्छ त्यो भड्काएर समर्थन ल्याइहालौँ भन्ने कुनै पनि शक्ति त्यो चल्दैन, त्यो टिक्दैन।
अनि मलाई एउटा अचम्म लागेको होइन बुझेँ, तर एउटा मलाई अचम्म लागेको कुरा चाहिँ कुनै बेला रविजीको एउटा भाषण खुब चर्चित थियो, ए केपी ओली ती हुनुहुन्छ त बालकोटमा, जाऊ न ढुङ्गा हान, छेक बाटो छेक, जवाफ माग।
हजुर, माग तुरुन्तै माग।
त्यसमा केपी ओलीको कमेन्ट पनि थियो त्यसमा होइन। अहिले फेरि केपी ओलीले हो सबैभन्दा बढी चाहिँ माया गर्ने बाबु भन्ने फेरि रविजीलाई, यसको नबुझेको कुरा चाहिँ यो।
यो त एउटा शक्तिलाई प्रयोग गर्ने खेल अन्तर्गतको कुरा भयो। त्यसैले त मैले यो खेलमा नलागौँ, यो खेलले चाहिँ राष्ट्रलाई नोक्सानी गर्छ, कसैले कसैलाई उपयोग गर्ने प्रकारको त्यो यो चिजबाट मुक्त हुनु पर्यो। राजनीति त्योभन्दा माथिबाट गर्नु पर्यो, होइन? उसका त दीर्घकालीन सोच, विश्लेषण, दृष्टिकोणका आधारमा न राजनीतिक दललाई हेर्ने, बुझ्ने त्यो मान्यता विकसित हुनु पर्यो नि।
तर सहकारी काण्डमा चाहिँ रविजीलाई केपी ओलीजीले त्यसरी काखी च्यापिदिनु पर्ने त कुनै कालखण्ड थिएन नि होइन?
होइन, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली स्वयंले दलका नेताहरूलाई समेत पनि अनेक हाम्रा केन्द्रीय कमिटीका, स्थायी कमिटीका अनेक बैठकहरूमा हरेक व्यक्तिले आफूले गरेको कामका सन्दर्भमा आफै जिम्मेवार बन्नुपर्छ। बेठिक र गलत कामका निम्ति पार्टी कसैको लागि संरक्षक बन्दैन, नेता पनि संरक्षक बन्दैन। पार्टीको नेताका लागि त पार्टीको अध्यक्षले त्यो भनिरहनु भएको छ भने अर्को पार्टीको कुनै नेताकोले विगत कुनै बेलामा गरेको कामका लागि कुनै त्यो चाहिँ अब एकदम रक्षा कवच बन्नुपर्ने कुनै जरुरी आवश्यक विषय नै होइन, होइन होइन त्यो बुझाइमा अन्तर भएको हो।
ए भनेपछि बुझाइमा अन्तर भयो त्यसमा।
त्यो संरक्षण खालि उहाँले गरिरहनु भएको कुरा चाहिँ के भन्दाखेरि त्यो अब सबैलाई थाहा भएको त्यो अलिक खुलाउनु पर्ने चिज भनेको अब रवि अर्को कुनै गठबन्धनमा भयो भनेपछि ऊ दुधले नुहाए जस्तो हुने, अनि यता भएको हुनाले एकदम भड्काएर अब यो शक्तिलाई आफू उपयोग गरिहालौँ कि भन्ने जो राजनीतिक दुराशय भनौँ न, त्यो दुराशयको चाहिँ उहाँले विरोध गर्नुभएको हो।
केपी ओलीले संरक्षण गरिराख्नु भएको छ रविजीलाई भन्ने यो चाहिँ
हिजो पनि त तिनै रवि थिए, अनि तिनै रवि सबै कुरामा ठिक थिए, तिमीलाई समर्थन गरुन्जेलसम्म।
भनेपछि रविजीलाई कुनै ढङ्गबाट पनि अँगालो हालेको होइन यो।
होइन होइन, राजनीतिक दुराशयलाई उहाँले चिरफार मात्रै गर्नुभएको हो।
यहाँ एउटा बालेनजीसँग चाहिँ किन भिड्नुभयो त?
प्रधानमन्त्री भइसकेका एमाले जस्तो पार्टीको अध्यक्षले एउटा काठमाडौँको मेयरसँग भिडिराख्नु पर्ने त आवश्यक
होइन, उहाँ त त्यसमा भिड्न जानुपर्ने त्यो कुनै न स्तर मिल्छ न कुनै त्यो आवश्यक छ, त्यो केही पनि जरुरी विषय होइन। त्यसमा त बालेनजीले नै अलिकति गैर जिम्मेवार अभिव्यक्ति, उहाँलाई केमा रिस उठ्यो अनि मुखमा जे आयो त्यही कुरा बोल्न त हुँदैन नि त राजनीति गर्ने मान्छेले त। म फल्नालाई ठिक पारिदिन्छु, फल्नाले यस्तो भ्रष्टाचारी, यसमा यति खाएको छ अनि कसैलाई छोड्दिनँ भन्नुको मतलब यो देशमा बालेनभन्दा बाहेक अरू कोही केही पनि छैन। न्यायालय पनि उहाँ आफै हो, उहाँ कार्यकारी पनि आफै हो, उहाँ संसद पनि आफै हो, जस्तो यो अल इन अल भन्ने हुन्छ नि होइन, उहिले उहिलेको राजा वीरेन्द्र जस्तो होइन, त्यो बेलाको शासन प्रणालीमा अथवा त्योभन्दा अगाडि पनि देखिन्छ नि होइन, राणा शासनको बेलामा त्यो बेलाको श्री तीन भनेको चाहिँ कसैलाई जे गर्न मन लाग्यो त्यो गर्न पाइने जस्तो, त्यो त होइन।
होइन, तर
उहाँको अभिव्यक्ति अलिकति त्यस प्रकारको आयो भने यति हजार करोड फलानाले खाएको छ, अब यस्तो प्रकारको चिज होइन, त्यो त पुष्टि गर्ने अङ्ग छन्, निकाय छन्, प्रक्रिया छन्, सबै चिज छन्, त्यहाँ त कुर्नु पर्यो।
तैपनि निकाय छन्,
भन्न के सकिन्छ भने ल उहाँलाई जे लागेको छ यसमा राज्यको निकायले यी विषयहरू उठेका छन्, त्यो विषयलाई चाहिँ निरूपण गर्नुपर्छ, टुङ्गो लगाउनुपर्छ भन्नु चाहिँ एउटा राजनीतिक कर्मीले भन्न सक्छ।
छानबिन गरौँ, अध्ययन गरौँ।
छानबिन गरौँ, अध्ययन गरौँ, को छन् यसमा दोषी, मै पर्छु भने कुनै गल्ती छ मेरो छ भने मैमाथि होस्, त्यो चाहिँ राजनीतिक व्यक्तिले भन्ने विषय हो। अब फल्नालाई ठिक पार्छु म छोड्दै छोड्दिनँ, अर्थात् यस्तो कि उही श्री तीन जस्तो होइन, श्री तीन भएको बेलामा चाहिँ त्यसो गर्नु मिल्थ्यो। अहिले तपाईँले कुनै अपराध गर्नु नै भयो भने पनि त्यसलाई राज्य प्रणाली अन्तर्गत राज्यका जे जे जिम्मेवार निकायबाट प्रमाणित नभइकन त मैले तपाईँलाई भनिदिएर हुन्छ र?
एउटा कुरा चाहिँ अचेल के एउटा विकास भएको देख्छु म, जुन तपाईँहरूले महसुस पनि गर्नुभयो होला भने गाली खुब बिकिराखेको छ समाजमा,
हो। अब गाली बिक्ने देश तपाईँले के अनुमान गर्नुपर्छ भने त्यो ओह्रालो लाग्दैछ, त्यो समाज कहीँ न कहीँ बिखरावको स्थितिमा जान्छ अथवा त्यो विघटनको तहमा जान पनि सक्छ, यो चाहिँ अनुमान गर्नुपर्छ।
जान भन्ने यो डरलाग्दो कुरा हो।
डरलाग्दो कुरा हो यो सामान्य कुरा होइन यो।
र हाम्रा जति संस्थाहरू छन्, राजनीतिक पार्टी, नेता, सरकार, सरकारका अङ्गहरू, संवैधानिक अङ्गहरू, कसैप्रति पनि कसैको विश्वास, जस्तै मानुस सर्वोच्च अदालतले कुनै एउटा फैसला गर्यो भने पनि मान्छेले त्यसका विरुद्ध बोलिराखेका हुन्छ।
हो, नकारात्मक चिज बढी बोल्ने, बढी बोक्ने, त्यसलाई बढी सुन्ने, सकारात्मक चिजलाई नसुन्ने खालको जब मनोविज्ञान बनेको समाज हुन्छ त्यो बेलामा ठान्नुपर्छ कि यो समाजमा धेरै ठुलो गडबडीको तयारी भइरहेको छ, दुर्घटनातर्फ जाँदैछ।
यो विघटन मतलब दुर्घटनाको यो डरलाग्दो पक्ष हो।
यो डरलाग्दो पक्ष हो, यो सामान्य चिज होइन यो।
यो मतलब यो घरिघरि यसो सुन्दाखेरि त अलि निन्द्रा नलाग्ने, बेचैन पर्ने खालको कुरा हो नि।
हो, यदि जिम्मेवार राजनीति गर्ने मान्छेका लागि, जिम्मेवार नागरिकका लागि, जिम्मेवार देशभक्तका लागि, जिम्मेवार विद्वानका लागि तपाईँको विद्वानको कुरा नसुनिने अनि एउटा हल्लाखोरको कुरा सुनिने खालको स्थिति जब बन्यो भने अनि त्यो विद्वताको उसले प्रयोग कहाँ गर्छ, आफ्नो अनुभवको प्रयोग कहाँ गर्छ? मेरा विरुद्धमा हिजो गठबन्धन गरे अनि मैले अहिले बनाइराखेको चिज मैले किन तोड्न दिने भन्ने एमाले भनिरह्यो भनेपछि त यो स्थिति रहिरहने भयो नि। अब यहीँभित्र अब केही के अरे नमिल्ला, भोलि अब गएर प्रचण्ड चाहिँ ल अब यता एमाले मलाई गरेन, अब म चाहिँ काङ्ग्रेसतिर जान्छु, ल तपाईँ र हामी मिलेर गरौँ भनेपछि फेरि ल ठिक छ ठिक छ खाऊ मिलौँ भन्ने खालको यसबाट मुक्त हुनु पऱ्यो मैले भन्नु खोजेँ होइन।
यो सानो सोच हो यो।
हो, किन भन्नुहुन्छ भने यो के का कारणले तपाईँ मैले अहिले भने नि त, तपाईँ हामीले कुरा गरिरहेको, तपाईँ एकदमै राम्रो जर्नालिस्ट, त्यसको कुराको बढी सुनाइ भइरहेको छ कि जर्नलिजमका नाममा त्यत्तिकै हल्ला गर्नेहरूको बढी छ?
हो त।
तपाईँ विचार गर्नुहोस् न होइन। एउटा कुनै राम्रो मतलब के अरे व्यवसायी, त्यो राम्रो व्यवसायीको कुरा बढी सुनिराखेको छ कि दलालको कुरा बढी सुनिराखेको छ होइन? अहिले दुर्गा प्रसाईको कुरा बढी हेर्छन् कि तपाईँ युट्युब हेर्नु न, अनि सुव्यवस्थित रूपमा सोच बनाउने मान्छे पनि त यो देशमा छन् नि त, अनि तिनका कुरा सुनिरहेछन् त भन्दा युट्युब तपाईँले हेर्नुभयो भने
टापटिपे कुराहरूलाई बढ्ता। अन्त्यमा चाहिँ म तपाईँसँग एउटा कुरा जान्न चाहेको, यो एउटा प्रसङ्ग भयो, एउटा ट्रेन्डको हामीले कुरा गऱ्यौँ। यो एमालेको राजनीतिमा चाहिँ विद्या भण्डारीले त्यो सदस्यता नवीकरण गरेको भन्ने प्रसङ्ग नि, के उहाँ पुनः राजनीतिमा आउनको लागि तपाईँहरूले आमन्त्रण गर्नुभएको हो?
अब नेकपा एमालेको राजनीतिमा विद्या भण्डारी अब आउनुहुन्छ कि आउनुहुन्न त्यो त उहाँको आफ्नो इच्छाको कुरा भयो। अहिले चाहिँ अब यो केही समयदेखि उहाँले सदस्यता नवीकरण गर्नुभयो भन्ने प्रचार पनि सञ्चार माध्यमहरूबाट आयो।
आयो।
उहाँले सदस्यता नवीकरण गरेको कुरा चाहिँ मलाई औपचारिक रूपमा जानकारी छैन। मैले हाम्रो सङ्गठित सदस्य नवीकरणको विवरण राख्ने त्यो चाहिँ सङ्गठन विभागले गर्छ। सङ्गठन विभागमा गएर मैले सोद्धाखेरि चाहिँ उहाँको सदस्यता नवीकरण भएको छैन भनेको छ। अब उहाँको हुँदै नभएको चिजका लागि अब यहाँ फेरि प्रचार गर्ने र हल्ला गर्ने, समर्थन र विरोधमा उर्लने तपाईँले देखिसक्नुभयो।
त्यही त।
मुमाराम खनालको प्रतिक्रिया, अनि हाम्रा के अरे अब वरिष्ठ पत्रकार कान्तिपुरका सम्पादक समेत भइसकेका के अरे हाम्रो उहाँले गर्नुभएको प्रतिक्रिया। पहिले त कम्तीमा कुनै प्रतिक्रिया दिनुभन्दा अगाडि घटना के हो, भएको हो कि होइन, छ कि छैन, त्यति त हेर्नुपर्छ होला नि त, होइन? उहाँले त सोध्न सक्नुहुन्थ्यो नि त।
ए भनेपछि उहाँको सदस्यता रिन्यू भएकै छैन।
मैले औपचारिक रूपमा सोद्धाखेरि चाहिँ उहाँको सदस्यता नवीकरण भएको छैन मैले बुझ्दाखेरि। त्यो नै छैन भनेपछि त्यसपछि उहाँले नवीकरण गर्नुभयो भनेर अनि उहाँका बारेमा टिप्पणी गर्नु होइन, कुनै या विरोधमा कुरा गर्नु या समर्थनमा कुरा गर्नु, त्यो कुनै तुकवाला कुरा हो त?
यसमा तपाईँको राय मात्र जान्न चाहेँ। त्यसो भएदेखि उहाँ पुनः राजनीतिमा सक्रिय हुने कुरा तपाईँ welcome गर्नुहुन्छ कि त्यसो नगर्नुहोस् भनेर सुझाव दिनुहुन्छ?
मैले गर्नु पर्यो भने त म त welcome गर्छु। र नेकपा एमालेमा उहाँको राजनीति सक्रियता भनेको विभाजित मानसिकतामा, विभाजित मनस्थितिमा उहाँ आउनुहुन्न। अघि त्यो कुरा म उसँग जोड्छु, काँग्रेस र एमाले मिल्ने भनेको पद खानका निम्ति चाहिँ आवश्यक छैन, मन्त्री प्रधानमन्त्री हुन आवश्यक छैन।
हो।
त्यसै गरिकन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा कुनै पद खान, यहाँभित्र कुनै विभाजन ल्याउन, पक्ष विपक्ष बन्न उहाँको नेकपा एमालेको राजनीतिमा आउने कुनै इच्छा हुन सक्दैन, त्यो आवश्यक पनि रहँदैन। नेकपा एमालेमा कुनै समस्या समाधान गर्नका निम्ति उहाँ साझा व्यक्ति भइसकेको हुनाले, देशकै साझा व्यक्ति भइसकेको हुनाले एमालेको त साझा व्यक्ति हुनै पर्यो उहाँ। त्यस्तो परिस्थिति कुन बेलामा आउँछ भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली उहाँ अध्यक्ष हुन मन्जुर हुनु भएन, या उहाँले छोड्नुपर्ने परिस्थिति बन्यो, या उहाँ समेतले नै अबको नेतृत्व गर्नका निम्ति विद्या भण्डारी आएर राजनीति गर्नु राम्रो हुन्छ भन्नुभयो र सम्पूर्ण पार्टीले त्यो कुरा स्वीकार गर्यो भने त्यस परिस्थितिमा मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउनुहुन्छ।
यसमा अध्यक्ष ओलीको आशय तपाईँले के बुझ्नु भएको छ?
उहाँसँग यसबारेमा अहिले कुनै छलफल कुराकानी भएको छैन। अब छलफल नभएको कुरा भएको हुनाले मैले अब यसै केही कुरा भन्न सक्ने कुरा भएन।
त्यसो भए अहिले नै विद्या भण्डारी एमालेमा सक्रिय रूपमा राजनीति गर्ने आइहाल्ने परिस्थिति बनिसकेका छैन त्यसभएदेखि
त्यो आम रूपमा नेकपा एमालेको पन्थीले उहाँको आवश्यकता महसुस गरेर पार्टीका निम्ति तपाईँको आवश्यकता छ, तपाईँको अनुभव, तपाईँको व्यक्तित्व जे बनेको छ त्यो व्यक्तित्व नेकपा एमालेका निम्ति आवश्यक छ भन्यो भने उहाँ चाहिँ सक्रिय राजनीतिमा आउनुपर्ने मान्छे हो।
भन्यो भने, तर यत्तिकै ग्रुपिजम गर्नको लागि एउटा पोल केपी ओलीको, एउटा पोल विद्या भण्डारीको,
ग्रुपिजममा त उहाँ आउनुहुन्न। त्यो त सम्भव, त्यो त परिकल्पनाभन्दा बाहिरको कुरा हो। नेकपा एमालेको राजनीतिमा नेकपा एमालेका नेताहरू हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको जीवनभरि र विद्या भण्डारीको जीवनभरि उहाँहरू दुईजनाको अलग पोल हुन्छ भन्ने सोच्ने कुरा भनेको असान्दर्भिक हो।
त्यो सम्भव नहुने।
त्यो सम्भवै छैन। त्यस ढङ्गले उहाँहरू जानुहुन्न।
विद्या भण्डारी एमालेमा मानिलिउँ आउनुभयो भने अध्यक्ष हुने गरी आउने कुरा हो त्यो चाहिँ।
त्यो त अध्यक्ष हुने गरी नै आउनुहुन्छ उहाँ, त्योभन्दा बाहेक अरू कुनै पदमा रहने गरी। म अझ तपाईँलाई भनिहालौँ न, क्लियरै पार्नका निम्ति कुनै विभाजनमा उहाँ कुनै कित्तामा रहनुहुन्न। उहाँ एमालेभित्र आउँदा एमालेभित्रको समस्या र सङ्कटको निवारण गर्न उहाँ आउनुहुन्छ। त्यसका निम्ति पार्टीको अध्यक्ष केपी शर्मा ओलीको सबभन्दा पहिले सहमति, एकदम खुसियाली मनका साथको सहमति हुँदा मात्रै उहाँ आउनुहुन्छ र त्योभन्दा बाहेक कुनै यहाँभित्रको कसैले उहाँलाई उचालेर, कसैलाई ल्याएर, कसैलाई पछार्नका निम्ति यहाँभित्र कुनै पदीय आकाङ्क्षाले विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा आउनुहुन्न।
यो चाहिँ साँच्चीकै अन्त्यमा चाहिँ एउटा भीम रावलसँग जोडिएको प्रश्न गर्न चाहे। उहाँ चाहिँ एमालेमा आफैले अभिव्यक्ति दिनुभयो, म यस्तै पऱ्यो भने त मैले एउटा गम्भीर निर्णय लिनुपर्ने हुन्छ, म एउटा मोडमा पुगिसकेको छु भनेर त्यसपछि मौन हुनुहुन्छ, एमालेमा सक्रिय पनि हुनुहुन्न। यो कुराले तपाईँहरू कति चिन्तित हुनुहुन्छ?
मैले धेरैपल्ट सार्वजनिक सञ्चार माध्यमहरूमा बोलिसकेको विषय भएको हुनाले मेरो त्यसमा कुनै फरक धारणा छैन। लामो समयदेखि काम गरेको, उपाध्यक्षसम्म भइसकेको, उपप्रधानमन्त्री पनि भइसकेको भीम रावल नेकपा एमालेमा पार्टीको अध्यक्षसँग उहाँले कुरा गरेर एउटा कुनै जिम्मेवारी लिएर एमालेको राजनीतिमा सक्रिय भएर अगाडि बढ्नु सबभन्दा उपयुक्त हुन्छ। त्योभन्दा बाहेक उहाँले कुनै अर्को विकल्प के विकल्प भन्न लाग्नुभयो भने त्यो उहाँका लागि पनि धेरै ठुलो हैरानी र धेरै ठुलो नोक्सानीको विषय बन्नेछ। त्यसतर्फ सोच्नु उहाँले पनि हुँदैन र पार्टीले पनि सकारात्मक ढङ्गले नै सोच्नुपर्छ उहाँका बारेमा भन्ने मेरो मत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कर्णबहादुर थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।